यो संस्थाले यो 2082-83 मा यस संस्थाका सेयर सदस्यहरू लगायत यस भेगमा कृषि कार्यमा संलग्न कृषकहरूको धान खरिद गर्ने कार्यक्रम राखिराखेको छ। त्यसमा चाहिँ कार्तिक 1 गतेदेखि सुरु गरेको कार्यक्रममा आजसम्म लगभग 3500 क्विन्टलको हाराहारीमा धान खरिद गरेको छ। यो धान खरिद गरेका खरिद गर्दाखेरि र कृषकहरूलाई चाहिँ ब्याङ्कबाट भुक्तानी दिने व्यवस्था गरेको छ र यो चाहिँ सम्भव भएसम्म 3 दिनभित्र कृषकहरूले यसको भुक्तानी प्राप्त गरिसकेका छन्। र यो जुन धान खरिद भइराखेको छ, यो खरिद भइराखेको कार्यले यस भेगका कृषकहरूलाई प्रति क्विन्टल 400देखि 500सम्मको हाराहारीमा बढी यो उत्पादनको मूल्य प्राप्त गर्न सफल भएका छन्। यसले केही हदसम्म भए पनि कृषकहरूको आर्थिक उन्नतिको निमित्त यसले थप टेवा चाहिँ दिएको अनुभव गरिएको छ।
संस्थाले सरकारको समर्थन मूल्यमा धान खरिदेको र हामी यस संस्थाको सदस्य भएको कारणले यहाँ यसले दिएको मूल्य यहाँ मैले धान लिएर आएको आज। अब अहिले तौल हुँदैछ। तौल भइसकेपछि पैसा सिधै खातामा जाने चलन बनाएको रहेछ भन्ने थाहा पाएर यो सबै कागजपत्र बुझाउन लाग्छु। अनि हामी 9 नम्बरबाट यहाँ आउनको कारण भनेको व्यापारीहरूको मूल्य 2600-2700 भन्दा माथि छैन। त्यही मूल्य व्यापारीले लिन्छन्, तर सहकारीले चाहिँ सरकारी समर्थन मूल्यमा लिएर हाम्रो सेवा गरेको छ। र मल बिउ यसले सक्दो औषधि बिउ बिजन औजार जे छ यसमा हामीलाई सहयोग गरिराखेको छ।
धान ल्याउनलाई यहाँ हामीले उहाँ 26मा दिइरहेको थियो, उहाँले यहाँ अलिक महँगो भयो, हामीलाई अनि पर्ता आउने भयो, त्यही भएर हामीले यहाँ धान लिएर आएको। हामीलाई केही राहत छ यसबाट लिनलाई, हाम्रो राहत धेरै राम्रो राहत भयो यो संस्थाले गर्दाखेरि, त्यही भन्न चाहन्छु।
मैले यस ताराताल साना किसानमा धान बिक्री गर्न लिएर आएको। अब धानको मूल्य खासै बाहिरका व्यापारीहरूले दिनु भएन। बाहिरको मूल्यभन्दा केही बढी मूल्य यस साना किसानले दिएको हुँदा मैले धान बिक्री गर्न ल्याएँ।
सरकारले तोकेकै मूल्यमा चाहिँ हामीले 3463 कति लगभग त्यस्तै तोकेको छ, त्यही अनुसारले हामीले धान खरिद गरेका छौँ। त्यो हिसाबले लगभग एक प्रति क्विन्टल चाहिँ 600 700 लगभग 700 रुपियाँ प्रति किसानलाई प्रति क्विन्टल चाहिँ त्यसरी फाइदा भएको छ। यसको व्यवस्थापन त अहिले हामीले धान चाहिँ अब गत वर्ष खरिद गऱ्यौँ, हामीले लगभग 6-7 वर्षदेखि खरिद गरिरहेका छौँ। हामीलाई के कुराको आवश्यकता छ भनेपछि यो गोदामको आवश्यकता छ। त्यो धान राख्ने ठाउँ चाहिँ हामीलाई एकदम कम छ, हाम्रो व्यवस्थित किसिमको गोदाम छैन। त्यसमा पनि नेपाल सरकारले अलि व्यवस्था मिलाइदिए हुन्थ्यो भन्ने हामीले चाहेका छौँ। र अर्को कुरो, यो धान खरिद गर्ने सम्बन्धमा नेपाल सरकारले जम्मा 112 रुपियाँ पैसा चाहिँ नि सरकारको तर्फबाट दिने भनेको छ, त्यो अत्यन्तै न्यून भयो। त्यसमा अझै बढाएर कम्तीमा प्रति क्विन्टल 200 सम्म प्राप्त हुने व्यवस्था गरिदिए हामीले सहज रूपमा चाहिँ त्यो किसानसँगबाट अझ सजिलोसँग हामीले लिन्थ्यौँ र हामी मार्कामा पनि पर्ने थिएनौँ। अर्को कुरो त अप्ठ्यारो, सबैभन्दा अप्ठ्यारो कुरो के चाहिँ मैले महसुस गरिरहेको छु भने हामीले यति गरेर धान किन्छौँ, यो बजारको व्यवस्था नै छैन। नेपाल सरकारले मूल्य तोकिदिने, त्यसपछि धान चाहिँ सहकारीहरूले किन्ने, अनि त्यो धान किनिसकेपछि त्यसलाई कसरी कहाँ लगेर चाहिँ कुन बजारमा लगेर बिक्री गर्ने भन्ने कुरो चाहिँ सरकारले अहिलेसम्म त्यस्तो व्यवस्था गरेको छैन। पछि गएर हामीले फेरि व्यापारीसँग बिन्ती भाव गरेर तिनै व्यापारीलाई चाहिँ लैजाऊ भनेर भन्नुपर्ने अवस्था छ। यो हामीले किनेको धान नेपाल सरकारले कुन ठाउँमा लगेर कुन निकायलाई दिने हो, उहाँहरूले बजारको व्यवस्था गरिदिनु भयो भने हामी प्रत्येक साल निर्धक्कसँग चाहिँ हामी किसानबाट धान लिन सक्थ्यौँ भन्ने कुरो मलाई लागेको छ। मैले त्यही नेपाल सरकारसँग पनि त्यही कुरो अनुरोध।